हो।
साँझ त उज्यालो हुन्छ नि।
उड्छ होइन
मोबाइल ल्याएँ, फोन गर्दा बाख्रा छ कि दुईवटा होला सिद्धियो। सालबारी आयो।
कसलाई घरमा कोही
बुहारी
बुहारी भएको थियो
होइन, बाख्राले त बुहारी भन्दैन त
बाल त्यस
मेरो बाजे
होइन।
सिरानीमा राखेको छ मान्छे सुतिरहेको। आज बाख्राले के खान्छ? आज चाहिँ तेलगोडा बाख्रा होइन,
कतिवटा बाख्रा?
18वटा।
ठुला होइन, त्यो सानो एउटा हो, अन्त सानो
18वटा।
18वटा ठुलै छ नि, खानी खानी नै छ।
हो, 18।
एउटा गोठै रहेछ।
बहिनीको घरमा कति छ कति छ?
उन्नत जातको हो कि लोकल
होइन, हाम्रो लोकल
बहिनी घरमा बहिनी मरि पनि भन्छ सजिलो हुन्छ नि बाख्रा पाउनै
लोकलै हो। उन्नत जातको होइन, त्यो लामो लामो कान गरेको होइन।
होइन,
2082 साल वैशाख महिनाको 25 गते बेलुका सत्यनारायण पूजा गरेर लाखबत्ती बालेर
ठुलो त मान्छे छ नि। आमा भेट्न जान सक्दैन, मरिको सजिलो।
तर पालिसकेपछि त्यो पाल्नुपर्ने कि हजुरले?
अनि महाबत्ती बालेर
अहिले सक्दैन नि।
लोकलै पाल्ने
रातभरि बालेर अब बिहान उज्यालो हुने बेलामा अब
बिहारी भन्यो भने
हामीले यसै पनि पैसै चल्दैन, त्यो
घ्याम्पे खोलामा घ्याम्पेश्वरी महादेवको खोला नजिकै
दसैँ गयो,
लोकलमा पैसा आउँदैन, त्यति ठुलो पनि हुँदैन।
मन्दिरको खोलामा लगेर सेलाउने कार्यक्रम हुँदैछ। अब
त्यो मिनी
छोराहरू छन्
यसबाट लगेर सेलाइन्छ।
बाख्रा ल्याइसकेपछि त्यसबाट कति हुन्छ?
जय होस्, मङ्गल होस्, कल्याण होस्, जय
त्यसो गर्ने बाख्रा
तर उन्नत जातको
होस्,
छोराहरू छन्।
त्यो ठिक हो। अब अहिले अलिक गोठ पनि ठिकै ठिकै खाएको छ।
को
अर्को ठाउँ तपाईँले भने जस्तै
अहिले हेर्न
जय होस्, मङ्गल होस्, कल्याण होस्।
उन्नत जातको एउटा बाख्रा पाएको जाती होइन, त्यसमा
दसैँमा आएन नि।
स्वर्गीय बाबाको
होइन
जति पनि छ।
चिरशान्तिको कामना गर्दै, स्वर्गीय सानो छोराको
अन्त त बाबाले नै काठमाडौँ
अनि
चिरशान्तिको कामना गर्दै
लक्षण गरेको थियो।
पाठीलाई चाहिँ फर्स्टचोटि चाहिँ हजुरले
सत्यनारायण पूजा लाखबत्ती बालेर आज अब
अनि आमालाई काठमाडौँ लानु पछि
भेटनरीहरूमा उन्नत जातको
एकाको कार्यक्रम पनि हुँदैछ। जय होस्, कल्याण होस्, मङ्गल जय होस्,
बहिनी पठाएर लिएर पठाइदिन्छु भनेर भयो नि त।
गाउँमै
जय होस्।
त्यसमा